मिटर देखिराख्नु भयो होला, अहिले यो त जेरोमा छ, जेरो सेटिङ भन्छौँ हामीले, जेरोभन्दा अलिक माथि गएको छ र तपाईँको यसरी नै आएको छ। जेनरली जेरोमै हुन्छ। सिप गर्दाखेरि थोरै, यो त सिप लगायत तपाईँले झार्नुभयो भने पनि नआत्तिनु होला, यो जेरो तलमाथि भए तापनि यसलाई डिफेक्ट भन्न मिल्दैन। यो चाहिँ तपाईँको फल्ट टोलरेन्स सिस्टम हो, अर्थात् यसलाई रिपेयर गरेर फेरि ब्याक टु जेरो ल्याउन सक्ने, आफैले ल्याउन सकिन्छ है। म देखाउँदैछु, तर यो यताउता भयो भने नआत्तिनु होला। मैले अब तपाईँलाई एउटा प्रोसिडियर देखाउँछु। एउटा रिन्स लिनुहोस् अथवा पिलास लिनुहोस्, 7 नम्बरको रिन्स छ मसँग यो। यसलाई मैले सिम्पली यहाँ राख्छु हो। यसलाई राखिसकेपछि यो यसरी छिर्यो र यसलाई मैले थोरै घुमाउँछु, घुमाउँदा यता गयो र मैले यसरी घुमाउँदाखेरि लेफ्टतिर घुमाउँदाखेरि यो यसरी तपाईँको एडजस्ट गर्न सक्छौँ र यसलाई जेरोमा ल्याएर तपाईँले फेरि ब्याक टु नर्मल यसलाई चेक गर्न सक्नुहुन्छ है। यो चाहिँ सेल्फ रिपेयर गर्न सक्नुहुन्छ, भेरी इजी। यो जेनरली हुन्छ पनि, तपाईँ झारिहाल्नु भयो भने यो फल्ट टोलरेन्स सिस्टमै हुन्छ, तलमाथि भयो भने पनि नआत्तिनु होला, तपाईँले यसलाई मजाले रिपेयर गर्न सक्नुहुन्छ। र वारेन्टी यहाँ दिएको छ, वारेन्टी कार्ड तपाईँको फिलअप गरेर आउँछ हजुरले प्रडक्ट पर्चेस गर्दा। कफमा वारेन्टी हुँदैन, अरू जति पनि मेटेरियल्सहरू छ यो प्रेसर गज लगायत बल्ब पम्पिङ बल्बहरूमा, यहाँ चाहिँ तपाईँले पोलिसिज पढ्नु होला। र अर्को कुरा वारेन्टी र सपोर्ट, वारेन्टी क्लेम गर्नु पर्यो अथवा सपोर्ट अथवा तपाईँलाई कुनै इन्क्वायरिज छ भने हामीलाई रिच आउट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको स्क्रिनमा देखेको डिटेल्समा। र हामीले यो प्रडक्ट्स पर्चेस गर्दाखेरि चाहिँ vaalor.comमा गएर पर्चेस गर्न सक्छौँ। And thank you for watching and see you in the next video.